को प्रतिनिधिज्यू र उपस्थित पत्रकार बन्धु सबैमा चाहिँ न्यानो अभिवादन। अब आज भाग संजोग यस्तो छ कि सबैजना हामी एनएमएकै पढ्या, उहाँ पनि नेपाल मेडिकल एसोसिएसनको हो, म पनि त्यसैमा छु। तर फरक यो छ कि अहिले म मन्त्रालयको तिरबाट आफ्नो कुरा राखिरहेको छु। धेरै कुरा उहाँहरूसँग सत्य छ, तर सर्वप्रथम कुरा के आउँछ भने मैले लास्टमा सोधाउन लागेको त्यसै कारण कि एकचोटि सोध्नुहोस्। स्वास्थ्य मन्त्रालय सङ्घ एउटा 753 एउटा नयाँ प्रयोग, स्थानीय सरकारलाई विशेषाधिकार र 7वटा प्रदेश। अहिले हेर्नुहुन्छ भने बजेट नि 30% बजेट स्थानीयमा गयो, त्योभन्दा पनि प्लस गएछ। फेरि हामीले पनि पठाएको बजेट स्थानीयमा गयो। 7वटा प्रदेशलाई मात्र 7%, केन्द्रलाई 50-60% जति छ। संविधान बन्यो त्यो बेलामा सबैजनाले धेरै राम्रो हो भन्नुभयो। यदि धेरै राम्रो हो भने सायद हामीहरू नै यो ठिक छैन, स्थानीयलाई यति अधिकार दिनु पर्दैन भनेर हाम्रो पार्टीको पनि माग थियो। उतातिर दक्षिणपन्थीहरू, जसलाई भन्छु दक्षिणतिरको मान्छेहरू भन्नुहुन्थ्यो। त्यो बेलामा डाक्टर साहबहरू कहाँ हुनुहुन्थ्यो? स्थानीयमा जानुपर्छ, तपाईँ जानुहुन्न, कोही त जानैपर्छ। जुन बेलामा स्थानीयको स्वतन्त्र अधिकार लेखायो 753 पालिकाको, त्यसले चाहिँ आफ्नो किसिमले चलाउन सक्ने, प्रदेश अन्तर्गत राखिएन। त्यो बेला पनि डाक्टर साहबहरू संविधान बन्ने बेलामा पनि त अहिले 3 जना कर्मचारी स्वास्थ्य, शिक्षा र कृषिको स्थानीयलाई नै सुम्पिने बढी जिम्मा दिएको छ। हामी स्वास्थ्य मन्त्रालयमा हुँदाखेरि सबै केन्द्रीय हस्पिटलहरू मात्र 3 नम्बरमा प्रदेशमा पर्यो। त्यसैले प्रत्येक प्रदेशबाट एउटा एउटा कमसेकम अझ थपौँ, हामी थपेर डाक्टर साहबहरूलाई ठिक छ बढीमा बढी केन्द्रमा हामी रिक्रुट गरौँ। दोस्रो कुरा, मुक्ति डाक्टर साहबले पनि भन्नुभयो र डाक्टर साहबले पनि आफ्नो कुरा किन लुकाउनुहुन्छ? जुन बेलामा स्वास्थ्य सेवा ऐन खारिज भयो त्यो बेलामा आज 72 घन्टाको अल्टिमेटम दिनुभयो, त्यो बेलामा आज स्वास्थ्य मन्त्रालय दिनुहुन्छ, त्यो बेलामा तपाईँले आज मलाई लाग्छ 6 महिना भयो। पहिले त सङ्घीय निजामती अध्यादेश आयो, त्यसपछि यो चाहिँ संसदमा पुग्यो। एचएले चाहिँ सिएमए को गुनासो गर्ने, सिएमएले एचओ को लागि हडताल गर्ने, खोइ हडताल भएको कि हामी स्वास्थ्य ऐन अन्तर्गत रहन्छौँ, हामी सङ्घीय निजामती ऐन मान्दैनौँ। सङ्घीय निजामती ऐनमा फर्म पनि भर्नुभयो। त्यही कुरा म सोध्न लागेको डाक्टर साहब, के गर्नुभएको? यदि जुन ऐन अन्तर्गत तपाईँले फर्म भर्नुहुन्छ त्यो ऐन अन्तर्गत जाने कि नजाने, कुरा त त्यो छ। पहिले संविधान पढ्नुहोस् एकचोटि। म राजनीति गर्न, म टेक्निकल व्यक्ति छु भनेर हुँदैन। नेपालमा हामी जहाँ बसिरहेका छौँ त्यहाँको के कानुन छ? अहिले 761वटा सरकार भयो। अब केन्द्र सरकार अन्तर्गत यति यी डाक्टर साहबहरू हुनुहुन्छ भनेर थाहा पाइयो। स्वास्थ्य मन्त्रालयले आफ्नो काम जहिले पनि गरेको, गोदानसँग सम्झौता भएको पेपर म उहाँ दिएँ, तपाईँहरू हेर्नुहोस्। गोदानले जो सम्झौता गर्दै स्वास्थ्य मन्त्रालयले पुरा गरेको हो कि होइन, के छ यसमा? सबभन्दा लास्टमा सामान्य प्रशासन मन्त्रालय अनुरोध गर्नेछ, सामान्य प्रशासन मन्त्रालय लेखी पठाउनेछ, स्वास्थ्य मन्त्रालयसँग कागज अगाडि बढाउनेछ। स्वास्थ्य मन्त्रालयले गर्ने के हो? तपाईँ हाम्रो अन्तर्गत हुनुहुन्थ्यो सङ्घीय निजामती ऐन अन्तर्गत तपाईँ जानुभयो सङ्घीय के भन्छ भने सामान्य प्रशासनमा तपाईँसँग सम्झौता गरेको हामी थियो कि हामी लेखी पठाउँछौँ, हामी लेखी पठाएको छैन भने भन्नुहोस्।
अनुरोध गर्नलाई भन्नुभएको थियो, हामीले अनुरोध गरेकै छौँ। हामीले यहाँ त के छ भने गोदामको डाक्टर साहबहरू अहिले किन नेपाल मेडिकल एसोसिएसनलाई दिनुभयो जिम्मा? इमेच्युरिटी हो क्या। म आफै गोदामको चारवटा डाक्टर साहबलाई लिएर माननीय लालबाबु पण्डितको घरमा पुगेँ। म आफ्नो सचिवलाई राखेँ। जो कुरा अहिले मागिराख्नु भएछ उहाँले त्यही बेलामा भन्नुभयो, तर डिसिजन गर्ने क्यापेसिटी त हुनुपर्ने नि तपाईँहरूमा। उहाँले भन्नुभयो जो अहिलेसम्मको डाक्टर साहबहरू खाइ पाइ आएको सुविधा, विधि विकास त्यो कम हुँदैन। स्थानीयमा पोस्टिङ भए पनि पढ्ने बेलामा उहाँको पुल दरबन्दी राखेर हामी व्यवस्थापन गर्नेछौँ। पढेर आएपछि जुन स्पेसलिस्ट पढेर आउँछ त्यसलाई हामी स्थानीय पठाउने छैनौँ। हामी उहाँलाई रिक्वेस्ट गऱ्यौँ, डाक्टर साहब हुनुहुन्थेन, अनि यही कुरा तपाईँहरू लिपिबद्ध गराइहाल्नुहोस्। त्यो बेलामा मान्नु भएन, अहिले त्योभन्दा पनि तल मागिराख्नु भएको छ। के छ भने तपाईँहरूको स्पष्ट धारणा हुनुपर्छ। म अस्ति पनि भने हाम्रो डाक्टर मुक्तिलाई कि उहाँहरूको अलिकता इमेच्युरिटी भयो क्या यसमा, त्यसैले चाहिँ धेरै डाक्टर साहबहरूको चाहिँ मिस्टेक भएछ, त्यसलाई हाम्रो मन्त्रालय करेक्सन गर्छ। तर सङ्घीय सरकार अन्तर्गत एउटा कोअर्डिनेसनको भूमिका अब मात्र रह्यो र वास्तवमा हेर्नुहुन्छ भने यो संहिता चाहिँ एउटा अलग किसिमको हो, जहाँ स्थानीयको एक्सेस अधिकार छ। त्यो कुरा त्यो बेलामा चाहिँ मूल कुरा के हुन्छ भने संविधान भन्छ त्यहाँ चाहिँ तपाईँको कहाँ छ अधिकार, त्यहाँ हेर्नुपर्ने हो। ठिक छ, तपाईँ टेक्निकल मान्छे हुनुहुन्छ भने कोही त होला नि वकिल, नेपाल मेडिकल काउन्सिल छ, नेपाल मेडिकल एसोसिएसनले पनि राखेको हो नि। त्यो बेलामा उठाउने बेलामा उठाउनु भएन, सबैजना ताली पिट्नुभयो। अहिले जुन इम्प्लिमेन्टेसन भइरहेछ त्यही कुरा त्यहाँ गाह्रो मानिराख्नु भएछ। तर अहिले पनि हामी के भन्छौँ भने अहिले पनि हामी बस्न गइरहेछौँ, तर यताबाट चाहिँ खास डिसिजन चाहिँ जुन छ जस्तो हुनुपर्ने त्यस्तो चाहिँ भएन। र यो मैले अहिले पनि हाम्रो रिपोर्टर्स क्लबका साथीलाई भने कि मलाई किन बोलाउनु भयो, यो एन्सर माग्नु छ भने सङ्घीय मामलासँग माग्नुहोस् न, यो समायोजन हामीले गरेको छौँ। हामी मात्र केही आपद विपद परेछ कुनै डाक्टर साहबहरूलाई केही अन्याय भएछ त्यो हामीले हेरिदिने हो। र वास्तवमा यदि हेर्नुहुन्छ भने पुरानो डाक्टर साहबहरू तल बसिरहेछ र सोर्सको भरमा यो वीर हस्पिटल ट्रमा ओक्ट्ने पनि त छन्। अहिले पनि जुन स्कलरसिपमा पढेको हुन्छ त्यसलाई पनि सोध्नुहुन्छ भने होइन म त जान्न, मलाई काठमाडौँ वरिपरि भए पनि राखिदिनुहोस्। हामी अब वास्तवमा डाक्टरहरूको धेरै लगानी छ, तर यति ठुलो हाम्रो आन्दोलन, यो विभिन्न आन्दोलन भयो डाक्टर साहबहरूबाट, त्यो बेलामा समर्थन गर्नुहुन्छ र त्यही इम्प्लिमेन्टेसन हुन्छ भने भोलि गाह्रो हुन्छ। अहिले नै गोविन्द केसीजीकै आन्दोलन भयो, सबै एनएमले त समर्थन गर्नुभएको थियो। अब अहिले त 600 डाक्टर बाहिर पढ्न गयो नि, उहाँलाई त इकोनोमिक पनि जानुपर्छ नि। डाक्टर बाहिर गयो, त्यो हाम्रो फरेन करेन्सी, हाम्रो करेन्सी त लुज भयो। बिपी कोइराला धरानलाई पनि 100 सिट दियो, के त्यो हेर्नु हाम्रो काम होइन, यो डाक्टरको काम होइन कि बीपी कोइराला 900 950 बेडको हस्पिटल त्यसलाई पनि 100मा झारिदियो। प्रेसर दिएर कहिले काहीँ गल्ती त पनि गर्नुभएको छ, त्यसमा सबैजनाले समर्थन पनि गर्नुभएको छ। गल्ती गर्नुहुन्छ भने त्यसै नाउँमा हामी पनि बसेछौँ, सबैजना बसिराख्नु भएको छ, त्यो नाउँमा प्वाल पर्छ भने सबै डुब्ने हो। र नेपाललाई राम्रो भएन भने, नेपालीलाई राम्रो भएन भने सबैजनालाई गाह्रो हुन्छ। अहिले जुन यो समायोजन भएछ, एउटा के छ भने अविश्वास हो डाक्टर साहबहरूको। म विश्वास गराउन चाहन्छु उहाँहरूलाई कि तपाईँहरूसँग सङ्घीय सरकारको अन्तर्गत भर्ना हुनुभएछ, सबै कर्मचारी सङ्घीय सरकार अन्तर्गत भर्ना भएको हो। तर यही सरकारले ल्याएको संविधान छ, तीन तहको सरकार, तीन तहमा जानुमा केही गाह्रो नमान्नुहोस्, किनभने अहिले हाम्रो 109वटा पालिकामा मात्र अस्पताल छन्, सरकारले 753मा गर्छ। तपाईँहरूलाई बरु यो राख्नुपर्छ कि यसरी भन्दाखेरि हामीले चाहिँ सङ्घीय सरकारले लिन सक्नुपर्ने हो पहिले प्रायोरिटी हामीलाई। अहिले नै 5वटा अस्पताल विराटनगर, वीरगञ्ज, डडेलधुरा र नेपालगञ्ज अनि त्यसपछि भरतपुर, त्यो 5वटालाई हामी 500 बेडमा बनाउँछौँ। त्यो बेलामा हामीलाई त्यसमा ल्याइदिनुपर्छ भन्ने कुरा आउनुपर्ने थियो। तर एकैचोटि सबैलाई हामी केन्द्रमा राख्यो भने, तपाईँको पोस्टिङ केन्द्रमा छ भने स्थानीयमा खटिराख्नु भएछ त स्थानीयको मार्क कसरी पाउँछ त? तपाईँको पोस्टिङ जहाँ हुन्छ मार्क त्यहाँको पाउनुहुन्छ भने त्यो भोलि पढ्न कसरी त्यसले चाहिँ पाउँछ? केही टेक्निकल कुराहरू हो, त्यसलाई डे वानमा पनि हडताल भयो गोदानको हामीलाई थाहै थिएन, कुनै प्रेस विज्ञप्ति केही नभएर पछि हामीले यो सम्झौताको बारेमा पनि भने डाक्टर साहब के सम्झौता तपाईँहरू गर्नुभयो, यो सम्झौता तपाईँहरू अहिले हेर्न चाहनुहुन्छ भने म तपाईँलाई दिन्छु। केही सम्झौता होइन, स्वास्थ्य मन्त्रालयले लेखी पठाउनेछ, अनुरोध गर्नेछ, भन्नेछ, होइन, पहल गर्नेछ। अनि यस्तो किसिमको सम्झौता चाहिँ स्वास्थ्य मन्त्रालय, किनभने स्वास्थ्य मन्त्रालय जिम्मेवार पनि यसको लागि होइन। यति कुरा भन्दै अरू केही तपाईँहरूको जिज्ञासा छ भने हामी हजुर।
मन्त्रीज्यू, मेरो प्रश्न, उहाँहरूले 72 घन्टे अल्टिमेटम दिनुभएको छ, सरकार किन यति निरीह भयो कि बिरामीहरू लडिरहेका छन्, उपचार हुन सकेका छैन, डाक्टरहरू आन्दोलन गरिरहेका छन्, सरकारको केही भूमिका हुँदैन, स्वास्थ्य मन्त्रालयको केही भूमिका हुँदैन? तपाईँलाई यही कारणले जिताएर पठाएको हो जनताले।
स्वास्थ्य मन्त्रालय सुन्नुहोस्, जनताले जिताएर पठाएको र के छ भने स्वास्थ्यको हालत त्यसै पनि सरकारी हस्पिटलले गर्दा नेपाल धानेको होइन। हामी प्लानिङ गरिरहेछौँ, अब सरकारी अस्पतालबाट केही हुन्छ। उदाहरणको लागि तपाईँहरूले क्वेसन गर्नुभयो त म एन्सर दिन्छु। अहिले विराटनगरमा 653वटा दरबन्दी छन् विराटनगरको कोशी जोनल हस्पिटलमा, र त्यही चाहिँ नोबेल मेडिकल कलेजमा 250 छ कर्मचारी। त्यसले 2000 प्लस ओपिडी हेर्छ, तर हाम्रो डाक्टर साहबले 1000 पनि केले कटाएको छैन र तापनि कर्मचारी पुगेन भन्ने भन्नुहुन्छ होइन। के छ भने वास्तवमा तलब कम हो, यथार्थ कुरामा हल्ला गर्नुपर्छ। अहिले नै 10% बजेटको कुरा गर्नुभयो हो, सरकारको प्रायोरिटीमा स्वास्थ्य छैन, म आफै स्वीकार गर्छु। अहिलेसम्म जुन धेरै कुराहरू विडम्बना भएको छ स्वास्थ्य मन्त्रालयमा त्यो हो, तर यसपालि 10% भन्न मिल्दैन। 4.5% केन्द्र सरकारको छ, स्थानीयले पनि स्वास्थ्यमा खर्च गरेको छ र प्रदेशले पनि खर्च गरेको छ। यसपालि सबभन्दा बढी खर्च तपाईँको स्वास्थ्यमा भएको छ। त्यसैले यसमा के छ भने मात्र हाम्रो जिम्मेवारी होइन, तपाईँहरूको पनि जिम्मेवारी हो, डाक्टर साहबको पनि जिम्मेवारी हो। किनभने मैले भने यो नयाँ एक्सपेरिमेन्ट हो, नयाँ एक्सपेरिमेन्टमा मात्र डक्टर होइन, धेरैजना गएछ गाउँमा कर्मचारी, नगएको होइन। त्यहाँ लेखापाल गएछन्, लेखापाल थिएन पहिले, त्यहाँ चाहिँ अरू कर्मचारीहरू पनि, कृषि कर्मचारीहरू पनि गएछन् समायोजन भएर, त्यहाँ चाहिँ भेटनरी डक्टरहरू पनि गएका छन्। त्यसैले चाहिँ यसमा के छ भने हामी जिम्मेवार छौँ, तर अहिले पनि म भन्छु स्वास्थ्य सेवालाई धान्ने प्राइभेट सेक्टर हो। अहिले पनि सरकारी सेवाले केही जुन फ्री सर्भिसहरू छन् त्यो चाहिँ दिइरहेको छ र आउने दिनमा हामीहरू यसलाई सुधार गर्छौँ।
त्यसो भए सरकारी अस्पताल बन्द गर्दै हुन्छ होइन? अब
सरकारी अस्पताल किन बन्द हुने, कहीँ बन्द छैन। हेर्नुहोस्, केही डाक्टर साहबहरू छन्, अब केही हस्पिटलहरू छन्, तर म आफै पनि प्रस्तुति गृहमा गएको थिएँ, त्यहाँ म रिपोर्ट लिएको छु, एउटा डाक्टर साहब पनि एब्सेन्ट छैन। 2 दिनको कुरा म भन्छु, आजको पनि कुरा भन्छु, हिजोको पनि र अस्तिको पनि। मैले सोधेको पनि त्यहाँ प्रशासनमा कतिजना डाक्टर साहब आउनुभएको छैन, एउटा पनि डाक्टर साहब एब्सेन्ट छैन।
उपचार त भएको छैन, बिरामीहरू भुइँमा लडिरहेका छन्, उपचार नभएर के देख्नु भएको छैन तपाईँले?
पहिले वीर हस्पिटलमा आजदेखि भिड छैन। वास्तवमा धेरै कुराहरू म स्वीकार गर्नै पर्छ। आजभन्दा 25 वर्ष पहिलेको दरबन्दी हो, 1.5 करोड पपुलेसन भएको बेलाको दरबन्दी हो। अहिले चाहिँ हामीले नयाँ प्लानिङ गर्दैछौँ, तर अहिलेसम्म कुन दिन वीर हस्पिटलमा भिड छैन, कुन दिन चाहिँ वीरमा लडेको छैन। धेरै यस्तो छ प्रब्लमहरू, नभएको होइन, न छ। तर अहिले डाक्टर साहबहरूले आज पहिलोचोटि हडताल गरेको होइन, पहिले पनि हडताल गरेको हो, तर यसलाई हामी सर्ट आउट गर्छौँ, छिटो सर्ट आउट गर्छौँ।
डाक्टर साहबले 30 वर्ष
कहिले कहिले हुन्छ यो समस्या समाधान?
पहिलाको यो मेसिनहरूबाट चाहिँ अहिले उपचार गर्न परिरहेको भनेर डाक्टर साहबले भन्नुभयो, त्यस विषय केही?
अहिले पनि वीर हस्पिटलमा गगन थापाजीको बेलामा किनेको मसिनमाथि खुट्टा टेकेर मान्छे आउने जाने गरेको छ, होइन। कसैले भन्यो कि गए छैन भने प्रत्येकचोटि पैसा विनियोजन भएको हो र इक्विपमेन्ट किनेकै हो। अब खरिद ऐनमै कुछ केही प्रब्लम छ जो चाहिँ देशले किन्नुपर्छ भनेर त्यसमा चाहिँ परिमार्जन गर्नुपर्छ भन्ने त्यो छ, तर मसिनै किनेको छैन 25 वर्षमा, त्यस्तो छैन। त्यसमा पनि वीर हस्पिटल सबभन्दा बढी पैसा गएको ठाउँ वीर हस्पिटल नेपालभरि नै कहीँ गएको छ भने वीर हस्पिटलमै गएको छ।
यो गाउँमा चाहिँ मतलब उपकरणहरू चाहिँ पर्याप्त छैन भन्ने, डाक्टरहरू गुनासो पनि छ अलिकति।
हजुर,
त्यो त्यहाँ चाहिँ मतलब उपकरणहरू चाहिँ मतलब कि पर्याप्त चाहिँ।
मैले भने नि कि तपाईँको स्वास्थ्यमा विगतको दिनमा जुन लगानी भएको छ धेरै कम भएको छ, डाक्टर साहबहरूसँग यो कुरामा म सहमत छु। तर हामी त प्लानिङ गर्दैछौँ। अहिले नै 110वटा पालिकामा अस्पताल थियो, मैले भर्खरै 251वटा थपेँ। अब त्यसको कार्यान्वयन गर्नको लागि चाहिँ अब ओएनएमए गर्नुपर्छ। अब डाक्टर साहबहरूको पोस्टिङ भएपछि कहाँ कति कर्मचारी खाली छन्, नयाँ फेरि यो 46वटा दरबन्दी राख्यो भने मोटामोटी 25,000 जति कर्मचारी स्वास्थ्यमा थप गर्नुपर्छ। त्यो सबैको लागि समय लाग्छ। हामी प्लानिङ गर्दैछौँ, हामी गर्छौँ। हुन्छ, हस्, धन्यवाद।